छ, मेरो मातृत्वमाथि प्रहार हो। र आज जो पनि नेपाली भाषा भाषीहरू छन्, उहाँहरूले आमाको गर्भमा रहँदा आमाले जुन चाहिँ एउटा गर्भभित्रको अणुसँग, एउटा अन्डासँग आमाले जुन चाहिँ एउटा संवेदना सेयर गर्छ, त्यो मातृत्व हो। आज कुनै पनि राजनीतिज्ञहरूले अथवा तपाईँहरू पत्रकारले, कुनै लेखक लेखिकाले आफ्नो भावना कसैसँग जोड्न चाहनुहुन्छ, सेयर गर्न चाहनुहुन्छ भने त्यसको माध्यम के हो? त्यो भाषा हो। र मान्छेको जीवनमा आफ्नो चेतनालाई सृष्टिसँग जोड्नु पनि त्यो माध्यम नै भाषा हो भने मेरो भाषालाई संज्ञा के दिएको छ संविधानले भन्दा, भारतको संविधानको आठौँ अनुसूचीले मर्यादित गरेर मान्यता प्राप्त गराएर 20 अगस्त 1992मा संविधानले मान्यता दिएको छ। त्यो मान्यता हो नेपाली भाषा, गोर्खा भाषा। आज त्यो शब्द जुन चाहिँ नेपालीसँग मेरो मातृत्व जोडेको छ, त्यो मातृत्वलाई सिधै प्रहार भएको छ एउटा आपत्तिजनक शब्दले, जुन चाहिँ म तपाईँहरूको अगाडि बताउनु पनि सक्दिनँ। त्यो शब्द तपाईँहरूले हेरिसक्नु भएको छ होला। र म चाहन्छु, म एउटा कङ्ग्रेस, राष्ट्रिय कङ्ग्रेसको अध्यक्षको हैसियतमा कङ्ग्रेसले यसलाई खारेज गर्छ, विरोध गर्छ, भर्सना गर्छ र सँगसँगै भारत सरकारलाई तपाईँहरूको माध्यमद्वारा हामी अनुरोध गर्न चाहन्छौँ कि त्यो पाताल लोक भन्ने जुन चाहिँ वेब सिरिज छ, त्यसबाट त्यो अंश जहाँ आपत्तिजनक शब्दले समुदायलाई प्रहार गरेको छ, जो संविधानभित्रको समुदाय हो, मान्यता प्राप्त संविधानभित्रको एउटा अङ्ग हो, त्यो मान्यतालाई एकजना व्यक्तिले औँलाउँदैछ भने त्यसलाई कानुनी तौरमा दण्ड हुनुपर्छ। र दण्ड सँगसँगै उनले गरेको गल्ती, उनले गरेको प्रहार, उनले गरेको सोझो प्रहारलाई समस्त भाषीहरूले, केवल नेपालीले मात्रै होइन, जसले पनि यो भाषाद्वारा आफ्नो भावना, आफ्नो संवेदना आदान प्रदान गर्नुहुन्छ भने ती भाषीहरूको यो माथि प्रहार हो। त्यसकारण यो राजनीति होइन, यो साझा मातृत्व। हामी सबै भाषीहरू 1.5 करोडभन्दा बेसी भारतीय मूलमा हामी नेपाली मूलका भारतीय छौँ र एउटा नेपाल भन्ने अलग्गै देश छ, भारतको छिमेकी राष्ट्र हो। र प्रधानमन्त्री स्वयं नरेन्द्र मोदीज्यूले आफ्नो पहिलो सरकार गरेर जब उहाँ नेपालको संसदमा गएर भाषण गर्दा उहाँले के भन्नुभएको थियो भने, नेपाल र भारतको सम्बन्ध कस्तो भन्दा हिमाल र गङ्गाको जस्तो भनेर भन्यो। आज हिमाल र गङ्गाको सम्बन्ध रहेको नेपालीको इतिहास र भारतीय सभ्यतामा जुन चाहिँ एउटा गाढो एउटा सम्बन्ध छ र यस्ता प्रकारको असभ्य शब्दहरू, असभ्य मानसिकताले ग्रस्त भएका, पराकाष्ठले नाघेका ती अनुष्का शर्माहरू जस्तोको शब्द प्रहारले यो सम्बन्ध बिग्रिन सक्छ। त्यसकारण अनुष्का शर्मा एक्लो व्यक्ति हुनुहुन्छ। उहाँको जुन प्रकारको शब्द प्रयोगले बताउँछ उनी असभ्य मानसिकताको पराकाष्ठमा हुनुहुन्छ भने भारतीय समाज त्यो असभ्य समाज होइन। भारतीय समाज एउटा विश्वमा गौरवान्वित समाज हो। त्यसकारण जो भारत सरकारको अधीनमा सेन्ट्रल बोर्ड, फिल्मको सेन्सर गर्ने सेन्ट्रल बोर्ड छ, त्यो सेन्सर बोर्डले कुनै पनि टेलिकास्टमा अगाडि जाँदाखेरि त्यसको सेन्सर गरिन्छ भने यो पाताल लोकमा यस्तो सामुदायिक अवहेलना जो मानव सभ्यतामा कहिले पनि यो कुरोलाई स्वीकार गरिँदैन। युएनओले पनि कुनै व्यक्ति विशेषको समुदायसँग जोडेर प्रहार गर्नु पाइँदैन भने चाहिँ हाम्रो संविधानले पनि आफ्नो प्रिएम्बलमा कुनै नागरिकको समुदायको हस्तक्षेप हुनु पाउँदैन भनेर संविधानमा मौलिक अधिकारमा यसलाई स्पष्टसँगले बताइएको छ भने भारतीय मूलमा 1.5 करोडभन्दा बेसी भारतीय मूलका नेपाली छन् भने भाषीहरू 2 करोडभन्दा बेसी छ। र त्यस्तो विषयलाई लिएर आज सेन्ट्रल बोर्ड सेन्सर बोर्डले पनि यो कुरोलाई कसरी अलाउ गर्यो, हामी प्रश्न गर्दैछौँ। कङ्ग्रेस, राष्ट्रिय कङ्ग्रेसले प्रश्न गर्छ। र आज यो देशमा जुन सरकार चल्दैछ, भाजपा सरकारले रामलाई एउटा पुरुषोत्तम राम, राष्ट्रको एउटा हिरो, नेसनल हिरो मान्छन् र राम मन्दिरको लागि तपाईँहरूले यत्रो ठुलो मुद्दा गर्नुहुन्छ भने जब सिमानालाई तपाईँले आधार बनाएर, एउटा जमिनदेखि अर्को जमिनको सिमानालाई आधार बनाएर त्यो पल्लोपट्टि त्यो सिमानाको उता बस्ने समुदायलाई प्रहार गरिन्छ भने तपाईँहरूले बुझ्नुहोस्, पौराणिक कालदेखिको यो भारतीय सभ्यतामा राम र सीताको जोडीलाई पूजा गरिन्छ। राम सीता बेगरको राम अधुरो राम हो र सिमानालाई तपाईँले आधार बनाएर कसैलाई लाञ्छना गर्नुहुन्छ भने भारतीय सभ्यताले बुझ्नुपर्छ कि सीता जनकपुरको सीता, जनकपुर चाहिँ नेपालमा पर्छ। र रामको मन्दिरमा केवल रामको मात्रै मूर्ति स्थापना गर्न चाहनुहोस् हुन्छ भने त्यसमा हाम्रो भन्नु केही पनि छैन। तर पौराणिक कालदेखि सीता जुन चाहिँ त्यो द्वेषपूर्ण उहाँलाई लाञ्छना लाउँदाखेरि उहाँलाई रामले पनि एक्जाइल गर्यो भने त्यो पौराणिक कालदेखि त्यो सीताको सन्तान, जो नेपाली सन्तान आजसम्म हामी तिरस्कृत हुनु परेको छ। यो भारतीय सभ्यताले बुझ्ने कुरा हो, भारतीय समाजले बुझ्ने कुरा हो। भारतीय समाजले यो विषयमा संवेदनशील हुनु भएन भने एक दिन यस्तो समय आउँछ। मलाई लाग्छ, म एउटा सिक्किम मूलको नेपाली हुँ। मेरो देश 1975मा गाभिएको हो भारतमा र त्यो देशको इतिहास, त्यो देशको राजाले, छोग्यलले हामीलाई एकदमसँगले डिफाइन गर्दा, आफ्नो संविधानको तौरमा आफ्नो राजाको शासन अनुसारले डिफाइन गर्दा सिक्किमे मूलको नेपाली भन्नुभएको छ। त्यसरी नै सिक्किमे मूलको भोटिया लेप्चा भन्नुहुन्छ। हामी तीन मूल बासिन्दा छौँ भनेर प्रष्ट गरेको कुरालाई भारत सरकारले 8 मई 1973मा सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। सिक्किमे मूलको नेपाली भनेर भन्नुहोस् भने आज त्यो नेपाली शब्दलाई जोडेर अनुष्का शर्माले यस्तो आपत्तिजनक जुन चाहिँ शब्द म बोल्नु सक्दिनँ, एउटा सभ्य समाजले यस्तो शब्द बोल्नै सक्दैन, त्यस्तो शब्दले प्रहार गरिँदैछ र यसको म घोर विरोध गर्छु, भर्त्सना गर्छु र समस्त सिक्किमका नेताहरू, विशेष गरी आजको यो वार्ताबाट म सिक्किमका आदरणीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूलाई यो कुरोलाई गम्भीरतासँग तपाईँले लिइदिनुपर्छ। कारण राजनीतिक भेदभाव, राजनीतिक भिन्नता तपाईँ हामी थुप्रो पोलिटिकल पार्टीमा बहुसङ्ख्यक नेपालीबाटै छौँ नेताहरू। पूर्वका मुख्यमन्त्री श्रीमान पीके चामलिङज्यू अथवा अन्य एसडिएफका नेता भन्नुभयो या भाजपाका अध्यक्ष हाम्रो डिबी चौहानज्यू अथवा एचएसपीका डाक्टर बिना, केबी राई गोर्खा पार्टीका, केबी राई एसआरपी पार्टीका केबी राईहरू अनेकौँ हुनुहुन्छ भने आज यसरी हाम्रो मर्यादा, हाम्रो मातृत्वमा जो मैले आमाको गर्भदेखि लिएर म एक दिन मृत्युको शय्यामा जाँदा पनि जुन चाहिँ भावनासँग म मरेको हुन्छु भने त्यो भावनासँग जोडिएको मेरो नामाकरण, मेरो जातिमाथि यस्तो प्रहार हुँदाखेरि तपाईँहरू बोल्नुपर्छ। हामीले राजनीति गर्नु छैन, म समर्थन गर्नु तयारी छु। कङ्ग्रेसले तपाईँको नेतृत्वलाई समर्थन गर्नुपर्छ, तपाईँहरू उठेर बोलिदिनुपर्छ, तर यसको प्रतिवाद गर्नुपर्छ। हामी सबैमा एकबद्धता, सिक्किमका लगायत भारतमा बस्ने सबै भाषाभाषी, के भोटे, के लाप्चे, के नेपाली, के बिहारी, के मारवाडी, सबै, के बङ्गाली, हामी जो पनि भाषी छौँ, हाम्रो माथि प्रहार हो। किनभने हामीले जुन भाषालाई प्रयोग गर्दैछौँ भने त्यो भाषा के भाषा हो? तपाईँ कुन भाषामा बोल्नुहुन्छ? म नेपाली भाषा। त्यो नेपाली शब्दलाई यसरी प्रहार हुँदैछ भने यो तपाईँहरूको मर्यादाको जिम्मेवारी हो, यो तपाईँहरूको अस्तित्वमाथि प्रहार हो, यो तपाईँहरूको चिन्हारीमाथि प्रहार हो, तपाईँको एक्जिस्टेन्समाथि यसको प्रहार हो भने यो कुरोलाई पनि तपाईँहरूले संवेदनशीलता लिनु भएन भने त्यो तपाईँहरू धिक्कार हो राजनीति। तपाईँको राजनीति धिक्कार छु म, तपाईँहरूले गरेको नेतृत्वलाई म धिक्कार छु। त्यसकारण यो के अरे पत्रकार वार्ता मार्फत म विशेष गरी राज्यका मुख्यमन्त्री महोदय, तपाईँ केवल सिक्किमको मुख्यमन्त्री होइन, तपाईँको जिम्मेवारी ठुलो छ। त्यो जिम्मेवारी बुझेर तपाईँको नेतृत्वमा समस्त सिक्किमका राजनैतिक, गैर राजनीतिक संस्थाहरू साथमा दिनेछ। तपाईँले यो कुरोलाई लिएर झट्टै एउटा म तपाईँहरूलाई सुझाव प्रस्ताव राख्दछु तपाईँहरू मार्फत कि एउटा झट्टै सभा डाकियोस्, जसमा विशेष गरी श्रीमान पवन चामलिङज्यू, अघि मैले भनेको जस्तै डिबी चौहानज्यू, डाक्टर बिना बस्नेत, केबी राईज्यू अथवा अन्य राजनैतिक दलका नेता, एसयुएफका नेता, एसपीवाईएफका नेतागण, विधायकगण, मन्त्रीगण र विशेष गरी श्रीमती दिलकुमारी भण्डारीज्यू, जसले भारतको संसदमा आफ्नो आँसु चुहाउँदाखेरि त्यो मान्यता पाएको त्यो झलक हामीले बिर्सिन सक्दैनौँ। र त्यो आँसुलाई को तत्त्व मर्मलाई पनि यो शब्दले प्रहार भएको छ भने श्रीमती दिलकुमारी भण्डारीज्यू, पहलमान सुब्बाज्यू सांसद, भूतपूर्व सांसद लगायत अन्य भूतपूर्व सांसदगणहरू र वर्तमान सांसद इन्द्रहाङज्यू, हिस्से लाचुङपाज्यू सबैलाई एउटा जरुरी सभा झट्टै आदरणीय माननीय मुख्यमन्त्रीज्यूले डाकिदिनुहोस्। डाकेर हामी समस्त नेपाली भाषीहरू एकबद्ध भएर र विशेष गरी सिब्ल्याकका नेता छिटेन तासीज्यू, तपाईँले पनि सम्बोधनहरू गर्दाखेरि यही नेपाली भाषामा प्रयोग गर्नुहुन्छ र के अरे कन्सर्न सिटिजनका नेता, भारत सिक्किमका एकदमै ख्यातिप्राप्त समाजसेवी श्री टी लाचुङपाज्यू, भूतपूर्व सचिव चिफ सेक्रेटरी मिस्टर पीके प्रधान तथा अन्य मुख्य सचिवहरू, सबै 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 तबकाका मानिसहरूलाई कसरी हुन्छ एउटा समन्वय समिति गठन गरौँ र जोइन्ट एक्सन कमिटी झट्टभन्दा झट्ट तयारी गरियोस् तपाईँको नेतृत्वमा। हामीलाई स्वार्थ केही छैन चामलिङ के अरे गोले साहब, म एउटा कङ्ग्रेसको प्रेसिडेन्ट भएर यो मेरो वचन हो कि म तपाईँको झोला बोकेर पछाडि बसेर म एउटा समर्थकभन्दा पनि पछि बसेर तपाईँलाई म जिन्दाबाद लाउनेछु, तर मातृत्वमा प्रहार हुँदा तपाईँ उभिदिनुपर्छ, तपाईँ उभिदिनुपर्छ। तपाईँ उभिदिनु भएन भने यो सजिलो कुरो छैन। भोलि भविष्यमा आफ्नो सन्तानले पनि तपाईँहरूमाथि ठुलो प्रश्न छोड्नेछन् र आत्मग्लानीको जिन्दगी, आत्मग्लानी भएर जिन्दगी जिउनुभन्दा मर्नु बेहतर हो। म चाहिँ आत्मग्लानीको जिन्दगी जिउनु चाहदिनँ र मेरो समाज पनि आत्मग्लानीको जिन्दगी भएर जिउनु नपरोस्। इतिहासकालमा हेरौँ भने बेशक भारत इस्ट इन्डिया कम्पनीले 1757 देखि जब प्रवेश गर्दा भारत 565 वटा राज रजवाडाको यो थुप्रो सानो सानो राजवाडाको ठाउँ थियो। तर 1947मा भारत जब स्वतन्त्र हुँदा अङ्ग्रेजहरूले तपाईँहरूलाई कन्सोलिडेट गरेको, तर अङ्ग्रेजले आज हामी विश्वमा नेपाली जाति भन्नुहोस् या भारतीय मूलको विशेष गरी नेपाली गोर्खा जातिलाई ठुलो चोट कहाँ हुँदैछ भन्दाखेरि 1947मा जब तपाईँ भारत स्वतन्त्र भयो त्यति बेला त्योभन्दा अगाडि 1767 देखि जुन चाहिँ ब्रिटिसले नेपालसँगको जुन चाहिँ एउटा डिप्लोमेटिक रिलेसन राख्यो, उसले उसको इन्ट्रेस्ट, उसको सुखको खातिर यो रगतलाई युज गर्यो। हामी ब्रेभ हुन चाह्यौँ, हामी वीर जाति भनेर भन्यौँ, तर त्यो वीर जातिको कारणले आज हाम्रो लागि त्यो नै श्राप भएको छ। हामी भारतीय मूलको नेपाली जो माटोसँग इतिहाससँग हामी यहाँभित्रको हौँ र हामी तिरस्कृत बार बार, यो एकपल्टको तिरस्कार होइन, बार बार। आज नर्थ इस्टको हेर्नु हुँदैछ कि यो पेन्डेमिक सिचुएसनमा पनि हाम्रो अनुहारलाई दोस्याउँदैछ। हामी नर्थ इस्टका मान्छे, उत्तर पूर्वीय राज्य होस् या नेपाली मूलका मानिसहरूलाई रेलको यात्रा गर्दा पनि यातना यति साह्रो अवहेलना हुँदैछ भने यो कुरो गम्भीरता साथ लिएर हामीले एकबद्धताको साथमा हामीले लड्नुपर्छ। र भारत, स्वतन्त्र भारतमा पहिला स्वतन्त्र सङ्ग्राममा पनि हाम्रो योगदान छ र पार्लियामेन्टमा जुन चाहिँ शहीद दुर्गा मल्लको मूर्ति छ त्यो एउटा गवाही हो भने सुभाष चन्द्र बोसको जुन चाहिँ आइएनए फौज हो भने गोर्खा फौज नै त्यसमा सबैभन्दा ठुलो र सुभाष चन्द्र बोसको सबैभन्दा करिब पनि दलबहादुर गिरी जस्ता मानिसहरूले उहाँलाई साथ दिनुभएको थियो भने आइएनएको भारतीय के अरे नेसनल आर्मीको जुन चाहिँ इन्डियन नेसनल आर्मी जो सुभाष चन्द्र बोसको नेतृत्वमा बनिएको थियो, त्यसमा पनि ब्यान्ड मास्टर क्याप्टेन रामसिंह ठकुरीले जुन चाहिँ राष्ट्रिय गानाहरू कदम कदम बढाए जा, यो सबको ट्युनिङदेखि लिएर राष्ट्रिय गान के अरे जो हाम्रो नेसनल एन्थममा पनि ट्युनिङ दिने क्याप्टेन रामसिंह ठकुरी हुनुहुन्छ भने जो संविधान छ, संविधानको ड्राफ्टिङ कमिटीमा पनि हाम्रो बारिस्टर अरिबहादुर गुरुङ चाहिँ भीमराव अम्बेडकरको चेयरम्यानसिपमा एकजना बारिस्टर उहाँ पनि हुनुहुन्थ्यो भने हाम्रो हरेक क्षेत्रमा हामीले साथ दिएको छौँ। तर पनि यसरी समुदायलाई जोडेर प्रहार गर्नु चाहिँ यो मानसिकताको पराकाष्ठ हो, असभ्य मानसिकताको पराकाष्ठ हो। यसलाई म घोर विरोध गर्छु र समस्त भाषाप्रेमी, जातिप्रेमी, आफ्नो अस्तित्व प्रेमीले जसले पनि यसको विरोध गर्नुहुँदैछ उहाँलाई म नमस्कार सलाम गर्छु भने समस्त आज यो जति पत्रकार सम्मेलनबाट तपाईँहरूले सुन्नुभयो र सुन्नुहुनेछ, तपाईँहरू सबैले पनि आफ्नो मातृत्वको लागि सबले आवाज बुलन्द गर्नुपर्छ। हामीलाई कसैसँग विरोध गर्नु छैन, तर हामी यो देशको नागरिक हौँ भने यो देशको संविधानले एउटा नागरिकलाई जुन चाहिँ हक र अधिकार दिएको छ भने हाम्रो अधिकारमाथि कसैले प्रहार गर्नु पाउँदैन। त्यसको लागि हामी उभिनु सक्नुपर्छ। हामी उभिनु सकेन भने कसैले होइन, आफ्नै आत्माले तपाईँलाई धिक्कार्नेछ। यो कुरो तपाईँहरू समक्ष राखेँ, मेरो यति नै हो कुरा।